हामी चाहिँ अहिले यस कपिलवस्तु जिल्लाको यस एसियाकै मानव निर्मित सबभन्दा ठुलो ताल जगदिसपुर तालमा आएका छौँ। यो तालमा चाहिँ धेरै वर्ष पहिला नै मानव निर्मित पोखरी बनाएको थियो। यसमा चाहिँ अहिले संरक्षण गरेर एकदम राम्रो भएको रहेछ। एकदम खुसी लाग्यो हेर्न पाउँदाखेरि। हामी भाइ पनि आएको, काठमाडौँदेखि आएको भाइ पनि हेर्नलाई। एकदम राम्रो छ ठाउँ। अहिले चाहिँ बोटिङको पनि व्यवस्था गरेको रहेछ। अहिले चाहिँ चलेको छैन खासै, पर्यटकहरू खासै नआएको कारणले चाहिँ अहिले चाहिँ सञ्चालनमा नभएको रहेछ। जस राम्रो छ अहिले चाहिँ, धेरै पछि आइयो, खुसी लाग्यो। भ्यू टावर पनि बनाएको रहेछ अहिले चाहिँ। एकदम यो तालको चाहिँ जगदिसपुर तालको चाहिँ सौन्दर्य हेर्नको लागि विभिन्न ठाउँदेखि धेरै मानिसहरू आउने गर्छ। अहिले चाहिँ त्यस्तो खासै आएर छ। अब चाहिँ सिजन हुँदैछ घुम्न आउने। राम्रो छ ताल चाहिँ, तपाईँहरू पनि यसो अवलोकन गर्न आउनुहोला। यो भिडियो पनि हेरिदिनु होला। यस्तो छ ताल। यो चाहिँ एसियाकै मानव निर्मित सबभन्दा ठुलो ताल हो। यो एसियामा चाहिँ मानव निर्मित मान्छेले बनाएको चाहिँ तालमा चाहिँ एक नम्बरमा पर्छ अरे यो ताल। यहाँ चाहिँ विभिन्न प्रजातिका चराहरू पनि आउने गर्छ अरे यहाँ। एकदम कति मेरो ख्यालमा धेरै नै चराहरू चाहिँ विभिन्न ठाउँ मुलुकहरूदेखि पनि आउँछ अरे। यो क्षेत्रमा एकदम सिमसार क्षेत्रको लागि एकदम मानिन्छ, विभिन्न चल्लाको प्रजातिको लागि। यस्तो छ यो ठाउँ है। यहाँ चाहिँ आज यसो यता यसो घुम्न आउने मौका पऱ्यो, त्यो यसो बसेर यसो खिचेको यो भिडियोलाई सर हेरिदिनु होला। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला। यस्तो छ है ताल है। अहिले चाहिँ एकदम राम्रो भएको रहेछ। पहिला चाहिँ एकदम तालमा चाहिँ एकदम त्यो घाँसहरू पलाएको थियो, त्यो घाँसहरू चाहिँ अलि सब सफा गरेको रहेछ। अब यो जाडो सिजनमा चाहिँ यसमा एकदम राम्रो पर्यटकहरू आउँछन्, रमाइलो पनि हुन्छ। अहिले चाहिँ हिँड्ने बाटो पनि राम्रो गरेर रहेछ, गराउँदै रहेछ, मर्मत हुँदै रहेछ हिँड्नलाई चाहिँ राम्रो छ। ल यसो आउनु होला फुर्सद मिलाएर, सबैले हेरेर यसो आनन्द लिनु होला। यो भ्यू टावर चाहिँ यो टावरदेखि चाहिँ सबै देखिँदैछ। आज चाहिँ यसको भ्यू टावरको चाहिँ चाबी चाहिँ बन्द गरेको रहेछ, त्यही भएर माथि जान सकिएन, नत्र माथिदेखि सबै भ्यूहरू देखाउन मिल्थ्यो तपाईँहरूलाई। यो भिडियो चाहिँ यसो हेरिदिनु होला। यस्तो छ जगदिसपुर ताल, एकदम ठुलो छ ताल। एकदम म पनि धेरै समयपछि आएको, एकदम राम्रो लाग्यो है। त्यो ताल चाहिँ बहुत ठुलो छ, आँखाले नै नछुर्ने गरी छ। म त्यही आउने काम पऱ्यो। आज भाइ पनि आएको छ काठमाडौँदेखि, हाम्रो परेश भाइ, भाइ हाई गर्थ्यो, भाइ पनि घुम्न आएको। ल है, यसो हेरेर त्यो गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला यो भिडियो। यस्तो छ एसियाकै सबभन्दा ठुलो मानव निर्मित ताल। यो चाहिँ कपिलवस्तु जिल्लामै अवस्थित छ, जहदी भन्ने ठाउँमा। ल आइदिनु होला, यस मौका मिले तपाईँहरूले पनि आएर अवलोकन गरिदिनु होला। बोटको पनि राम्रो व्यवस्था छ अहिले चाहिँ, यहाँ सञ्चालन हुँदैछ, एक दुईवटा चाहिँ चलेको रहेछ, चल्दैछ। ल यो भिडियो हेर्नु होला। ल भिडियो आजलाई यति नै। अब तपाईँहरू मौका मिल्दाखेरि घुम्न आइदिनु होला। हस् त ल, धन्यवाद।